नेपाल आदिवासी जनजाति महासंघ लेटाङ नगर कार्य समितिको संयोजन र लाहुरनिप अनामनगर काठमाडौँको आयोजनामा आदिवासी जनजाति अधिकार सम्बन्धी एक दिने अभिमुखीकरण तालिम सम्पन्न भएको छ। कार्यक्रममा ILO 169 तथा UNDRIP कार्यान्वयन सम्बन्धी सर्वोच्च अदालतको आदेशबारे अन्तर्क्रिया गरिएको हो। सो क्रममा आदिवासी जनजाति सम्बन्धी अन्तर्राष्ट्रिय कानून, भूमि तथा सांस्कृतिक अधिकार, आत्मनिर्णयको अधिकार, पहिचानको अधिकार र प्रत्येक नागरिकलाई प्राप्त संस्कार संस्कृति अधिकारबारे विस्तृत व्याख्या गरिएको थियो। त्यसैगरी कार्यक्रममा स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी र मुलुकी देवानी संहिता सम्बन्धी विषयमा पनि अन्तर्क्रिया गरिएको हो। तालिमका सहजकर्ता अधिवक्ता भीमराई रहेका थिए। स्वागत मन्तव्य ट्रेनर एसोसिएसन लेटाङका अध्यक्ष, शिक्षक अभिभावक सङ्घ लेटाङका अध्यक्ष वेदेन्द्र श्रेष्ठले मन्तव्यको क्रममा राखेका थिए। यस्तै लेटाङ 4 का वडा अध्यक्ष रामकुमार श्रेष्ठले पनि भूमि सम्बन्धी स्थानीय सरकारको भूमिका र ऐन सम्बन्धी जिज्ञासा सहित मन्तव्य राखेका थिए। एक दिने तालिममा करिब 100 जना सहभागी रहेका थिए भने सहभागी संस्थाहरूमा राई यायोखा, नेवा दे दबु, किराँत याक्थुङ चुम्लुङ, तामाङ घेदुङ, मगर सङ्घ लगायतका सामाजिक तथा जातीय सङ्गठनहरूको सक्रिय उपस्थिति रहेको थियो। आयोजकहरूले यस तालिमले आदिवासी जनजातिको अधिकार सम्बन्धी कानुनी चेतना अभिवृद्धि गर्न र सामाजिक सशक्तिकरणमा योगदान पुर्याउने विश्वास व्यक्त गरेका छन्।